हिजो चाहिँ म राति आइपुगेको थिएँ, त्यही भएर रिसोर्टको फुटेजहरू चाहिँ खिचेको थिइनँ। आज चाहिँ बिहानै उठेर खाजामा ब्रेड अमलेट र चिया मगाएँ। यहाँ बस्दा चिया चाहिँ फ्री भन्नु हुँदै थियो दाइले। म खासै यस्तो बिहानै बिहानै ब्रेकफास्ट खाने मान्छे त होइन, तर कहिलेकाहीँ बिहानै यसो बाहिर निस्केको बेला चाहिँ खाने गर्छु। चिया फ्रीमै भए पनि मैले एक कपदेखि धेर चाहिँ पिइनँ, तर चिया लभरहरूको लागि चाहिँ हेभेन हुनसक्छ यो ठाउँ। रिसोर्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ हाइवेबाट अलिकति भित्र सुन्दर र शान्त ठाउँमा रहेछ। अनि यो चाहिँ हो दुईटा फ्लोरवाला रुम, जहाँ चाहिँ ती तीनवटा बेड हुने रहेछ अनि सिँढी चाहिँ माथि चढ्नको लागि। अरू कुरा चाहिँ मैले भनिनँ, तर माथि चढेर बाल्कनीमा बस्दा हावा चाहिँ एकदमै फ्रेस अनि भ्यू चाहिँ अति नै ब्युटिफुल देखिने रहेछ। दुईटा फ्लोरवाला चाहिँ फ्यामिली रुम अरे अनि सिङ्गल बस्नेहरूको लागि पनि छुट्टै व्यवस्था रहेछ, जुन चाहिँ एकदमै कम्फर्टेबल अनि यस्तरी जम्प गर्दा पनि केही नहुने रहेछ। मैले यहाँको मोमो र थुक्पा पनि ट्राई गरेको थिएँ, त्यो चाहिँ म अर्को मिनी भ्लगमा देखाउने छु। लोकेसन चाहिँ गुगल म्यापमा हेरेर पनि जानु सक्नुहुन्छ, अथवा इलाम जाँदा यो गेट देख्नु भएको छ भने सिधै भित्र जानु हो भने ठ्याक्कै पुग्नुहुन्छ।